Hit Hetauda Online TV.
Anisha, के छ खबर?
मेरो ठिक छ भुवन, तिम्रो के छ भन न।
म ठिक छ। अनि तिमी के हो, फोन पनि उठाउँदैनौ, मलाई भेट्न पनि खोज्दैनौ यार। म तिमीलाई अलिकति पनि मेरो चासो छैन हेर त।
होइन भुवन, मलाई चासो नभएको पनि होइन, मैले तिमीलाई धेरै दिनदेखिबाट भेट्न पनि खोजिरहेको थिएँ र भन्न पनि खोजिरहेको थिएँ। त्यस्तै त्यस्तै अवस्था पनि परिरहेको थियो बाबु होइन, हामी आफै पनि माने एकदम
कस्तो अवस्था, त्यस्तो अवस्था हुन्छ? अलिकति पनि मेरो केयर छैन तिमीलाई? म कति कल गरेर तिमीले रिसिभ गर्न सक्दैनौ?
होइन, रिसिभ गर्ने भन्दा भन्दै पनि म त्यस्तै सिचुएसनमा थिएँ। अब तिमीले पनि मलाई बुझिरहेछौ होइन, तिमीले आजसम्म मलाई बुझ्दै आइरहेछौ, अब पनि तिमीले मलाई बुझ्नुपर्छ होइन।
रेस्पोन्स गर्नुपर्छ भन्ने कुरा हो के। ठिक छ, मैले बुझिरहेको छु, यो पनि बुझौँला।
अब हाम्रो प्रेम जस्तो थियो, जे थियो, जस्तो अवस्थामा थियो नि, त्यो तिमीले पनि बुझ्नुपर्छ कि मैले पनि बुझ्नुपर्छ।
ए बाबा, प्रेममा भएपछि
हाम्रो प्रेमलाई मेरो घर परिवारले स्वीकार्नु भएन त म के गरौँ?
ए, के कारण स्वीकारेनन् त? के कमी छ ममा?
तिमीमा कमी भएर होइन नि, हाम्रो जुन अन्धविश्वास परम्परादेखि पहिलेदेखि चलिआएको चलन रीतिथिति संस्कृतिलाई अब हाम्रो घर परिवारले अब यही भनौँ न, तिम्रो र मेरो जात मिल्दैन भनेर कुरा गर्नुहुन्छ।
डाइरेक्ट भन न, के हो कुरा, डाइरेक्ट भन, डाइरेक्ट।
अब मैले मात्र नचाहेको त होइन नि त, म त तिमीसँग जान, तिमीसँग हाम्रो प्रेमलाई सफल बनाउनलाई त लागि नै त परिरहेको छु नि होइन र?
तिमी मलाई माया गर्छ होइन?
म माया गर्छु तिमीलाई।
तिमीलाई बाबामा प्यारी,
मलाई एकदम फर्स्ट अफ अल मेरो बाबामा पनि प्यारो, घर छोड्नुपर्छ तर म मेरो घर परिवारलाई छोडेर विश्वास छ भनेर विश्वास नहुने कुरा भए यतिन्जेलसम्मको हाम्रो प्रेम सम्बन्ध आजसम्म हुने पनि थिएन।
तिमी एक दिन घर छोड्नुपर्छ पर्दैन? तिमीलाई ममाथि विश्वास छैन? त्यो त ठिक छ, तिमी सधैँ माइतीमा बसिरहने हो र?
माइतीमा बस्ने पनि भन्न खोजेको होइन, भोलि म अर्काको घर जानै पर्छ।
अनि मेरो भावनाको केही कदर छैन? तिमीले के मसँग भावना खेल्न खोजे?
भावनाको कदर छ, तिमी पनि आफू बुझ्ने छौ, म पनि मैले बुझ्ने छु।
बुझ्ने त छु म, बुझौँला के, तर हाम्रो भावना कदर हुँदैन, हाम्रो पीडा हुँदैन।
होइन हेर भुवन, तिमी आफै आफूमा पनि बुझ्ने छौ, एजुकेटेड छौ, म पनि बुझ्छु। हाम्रो प्रेम सम्बन्ध जस्तो थियो, त्यो जस्तो अवस्थामा थियो त्यो अब बिर्सिदेऊ के, प्लिज बिर्सिदेऊ।
ए थाहा रहेछ त तिमीलाई के, तिम्रो फ्यामिलीले उठ्दैन, तिमीले अगाडि भन्नु पर्दैन?
अब मलाई केही पनि टर्चर नदेऊ के, प्लिज।
कस्तो टर्चर नदिनु
हामी एउटा बेस्ट फ्रेन्ड भएर पनि त अगाडि बढ्न सक्छौँ नि, प्रेमले मात्र अगाडि बढाउनु पर्छ भन्ने पनि त छैन नि भुवन।
सक्दैन। त्यसो होइन, जबसम्म तिमी मेरो अगाडि रहन्छौ नि तबसम्म म आफूले सम्हाल्न सक्दिनँ। त्यसैले तिमी अब भोलिदेखि मलाई नभेट।
त्यसो नभन, तिमी आफूले पनि त बुझ्ने कुरा हो नि भुवन, होइन र?
कस्तो बुझ्ने कुरा अहिले 21औँ शताब्दीमा आएर बुझ्ने भन्ने कुरा हुन्छ?
बुझ, सम्हाल। तिम्रो जीवनमा म एकजना म नआउनुभन्दा अगाडि पनि त तिमी आफैमा एक आफू अगाडि बढिरह नै रहेको थियौ नि होइन र?
जातपातको कुरा गरिदिने
अब पनि त बढ्न सक्छौ, बढ्न सक्छु भनेर हिँड, कोसिस गर, हाम्रो मायालाई बुझ्ने कोसिस गर।
बढिरहेको थियो त। तिमीले किन कति बुझ्ने तिमीलाई? मैले पहिल्यैदेखि बुझेरै तिमीसँग प्रेममा बसेको हो, प्रेम गरे हो तिमीलाई। तिमीले मलाई बुझ्न सकेनौ। अब भन म के गरौँ त? म
अब तिमी के गर्छौ, हामी के गर्दा चाहिँ राम्रो हुन्छ जस्तो तिमीलाई लाग्छ त? त्यही गरौँ न त। अब
तिम्रो बाबाआमाले के भन्छन् भन्ने कुरा भन, क्लियरली कुरा गर सुरुमा।
मेरो बाआमाले तिमीसँग मेरो बिहे हुन दिनुहुन्न र हाम्रो प्रेमलाई स्वीकार्नु पनि भएको छैन र स्वीकार्नु पनि हुन्न।
ठिकै छ, अब तिम्रो खुसीको बाधक बन्न चाहन्न, तिमी खुसी हुनु। आजदेखि तिम्रो बाटो अलग, मेरो बाटो अलग। बाई।
मलाई बुझिदिएकोमा धेरै धेरै धन्यवाद भुवन।
Please do comment, share and subscribe. Hit Hetauda Online TV.